राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, समसामयिक विषयमा बढी चर्चा, परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक जनक बहादुर शाही आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु स्वागत गरौँ। स्वागत छ एसपी साहब, नमस्कार।
नमस्कार, म ठिक छु।
आराम हुनुहुन्छ? पछिल्लो समय भन्नुपर्दा के छ दैनिकी?
अब हाम्रो नियमित दैनिकी छ शान्ति सुरक्षाका विषयमा चासो राख्ने, त्यसको विश्लेषण गर्ने, प्रहरी युनिटहरूको अनुगमन गर्ने, स्थानीय बासिन्दाहरूका सुझाव र सल्लाहहरू लिने, उहाँहरूका समस्याहरू सुन्ने र भविष्यमा हुन सक्ने सुरक्षा संवेदनशीलताका विषयमा सम्पूर्ण सुरक्षा निकायसँग नियमित रूपमा सम्पर्कमा रहने, अनुगमन सम्पर्कमा रहने, समन्वय गर्ने, यिनै विषयहरू नै नियमित हाम्रा विषयहरू हुन्।
लामो समय प्रहरी जस्तो पवित्र सङ्गठनमा कार्यरत हुनुहुन्छ। विभिन्न ठाउँहरूमा यहाँले कार्य सम्पादन गर्दै अगाडि बढ्नुभएको छ। चाहे भूगोलको सहरी क्षेत्र, हरेक क्षेत्रमा यहाँको अनुभव छ। मूलत प्रहरीको काम भनेको शान्ति सुरक्षा कायम गर्नु अनि अपराध अनुसन्धान गर्नु र अपराध गर्नेहरूलाई नियन्त्रणमा लिई कानुनी कारवाही अगाडि बढाउनु मूलत प्रहरीको यही हो भन्छु मैले।
हो नि।
रूपन्देही जिल्लाको हकमा साँच्चीकै रूपन्देहीवासीले ढुक्क भएर सुत्ने अवस्था छ?
आजका दिनसम्म त्यस्तो अप्रिय घटनाहरू कुनै पनि घटेको छैन, यहाँलाई पनि विदितै छ। कुनै अप्रिय घटना घटे तापनि समाज हो, समाजमा विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्। त्यस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरू पनि नहुने कुरा भएन, तर त्यस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ र उहाँहरूले घटाएका घटनाहरूका सन्दर्भमा पनि तत्काल पक्राउ गरेर कानुनी दायरामा ल्याइएको अवस्था हो। आजका दिनसम्म रूपन्देही जिल्लामा कुनै पनि आपराधिक क्रियाकलाप गरिसकेको व्यक्ति प्रहरीको पन्जाबाट बाहिर जान सकेको छैन। एक दिन, दुई दिन, एक हप्ता लाग्यो होला, तर सम्पूर्ण यस्ता व्यक्तिहरू हाम्रो कानुनी कठघरामा आएका छन्।
आम नागरिकले सम्झिने भनेको दुःख पर्दा, समस्या पर्दा कि त भगवानलाई पुकार्छ कि त पुकार्ने भनेको प्रहरी पुलिसलाई नै हो। तर रूपन्देही जिल्लामा कतिपय नागरिकहरूले हामीलाई असुरक्षाको महसुस भयो कि, दिनदाडा गोली चले कि, दिनदिनै आपराधिक गतिविधिहरू मौलाए कि भन्ने आरोप चाहिँ यहाँहरूलाई चाहिँ लगाएको अवस्था देखिन्छ। यहाँहरू त्यसप्रति संवेदनशील हुनुहुन्न के छ?
आरोप लाग्नु, कसैले लगाउनु उहाँहरूको विषयहरू हो, तर यहाँलाई थाहा छ गत माघ महिनादेखि म यो जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा कार्यरत छु। यो बिचमा कुनै किसिमको पनि गोली चलेर कसैको हत्या भएको, कोही घाइते भएको विषय छैन। विगतमा एउटा गोली चलेको घटना छ, त्यो घटनामा पनि हामी त्यो घटनामा संलग्न व्यक्तिको बारेमा सम्पूर्ण डिटेल्सहरू हामीले लिइसकेका छौँ र हामी त्यस्ता व्यक्तिहरू, ती व्यक्तिहरूलाई पक्राउ गर्ने र उनीहरूलाई कानुनी दायरामा ल्याउने लगभग लगभग हामी नजिक पनि पुगिसकेका छौँ। यो मभन्दा पहिला विगतको घटना हो। जुनसुकै घटना भए पनि प्रहरीले त्यसको जिम्मेवारी लिनुपर्छ, ओनरसिप लिनुपर्छ। त्यो बाहेक अन्य त्यस्तो दिनदहाडै कसैलाई ज्यानै जानेसम्मको घटनाहरू भएका छैनन्। गाउँ समाजमा कुनै सामान्य विवादलाई लिएर, जग्गाको विवाद होला, लेनदेनको विवाद होला, यस्ता किसिमका विवादहरूबाट आपसी विवाद बढ्दै गएर कुटपिटका घटनाहरू भएका छन्, नहुने होइन। ती घटनाहरूमा तत्काल हामीले पक्राउ गरेका छौँ, उनीहरूलाई कानुन बमोजिम कारबाही गरिएको अवस्था हो, हुँदै नभएको चाहिँ होइन। तर त्यस्ता जघन्य किसिमको अपराध नभएर लेनदेन विवादमा यस्ता कुराहरूमा चाहिँ केही ठाउँमा कुटपिटका घटना भएका छन्, तिनीहरू पक्राउ परेका छन्, कानुनको कठघरामा ल्याइएको छ।
अब विगतका गृहमन्त्रीज्यूहरूले पनि केही सीमावर्ती क्षेत्रबाट हुने अवैध तस्करीहरूलाई नियन्त्रण गर्न, त्यो तस्करीहरूलाई चाहिँ हामीले निस्तेज पार्छौँ, त्यसलाई रोक्छौँ भनेर आफ्ना अभिव्यक्तिहरू चाहिँ प्रत्येक कार्यक्रमहरूमा यहाँहरूलाई परिपत्र गर्दा पनि ती कुराहरू आउन सकेका छन्। तर सीमावर्ती क्षेत्रबाट हुने तस्करीहरूलाई नियन्त्रण गर्न रूपन्देही प्रहरी कसरी लागेको छ, के छ?
यो सीमावर्ती क्षेत्रबाट हुने तस्करी नियन्त्रण गर्नलाई मुख्य मुख्य तस्करीमा संलग्न, विगतदेखि नै तस्करीमा संलग्न व्यक्तिहरूलाई उनीहरूलाई कानुनको दायरामा ल्याउने नै हो, पक्राउ गरेर उनीहरूलाई कारबाही गर्ने नै हो। र त्यस्ता व्यक्तिहरू झन्डै झन्डै 213 जना जति व्यक्तिहरू, हजुर, साना ठुला त्यस्ता व्यक्तिहरूको चाहिँ हामीले प्रोफाइल बनाएर तीमध्ये मुख्य मुख्य व्यक्तिहरूलाई चाहिँ हामीले पक्राउ गरेका छौँ।
तपाईँ आइसके पछाडि।
उनीहरूलाई चाहिँ अब आइन्दा यस्तो कार्यमा हामी संलग्न हुँदैनौँ भनेर कागज गराएका छौँ र केही व्यक्तिहरूलाई चाहिँ मुद्दा पनि दर्ता गरेर उनीहरूलाई निरुत्साहित गरिएको छ। र
राजस्व छलीका विषयमा चाहिँ राजस्व वृद्धिका कुराहरू पनि हुन सक्छ नि, के छ प्रगति?
हजुर, राजस्व वृद्धिमा समग्र करिब करिब एक महिना अगाडि भन्सारका कर्मचारी साथीहरूसँग हाम्रो छलफल भएको थियो। त्यसमा विगत वर्षको तुलनामा यो वर्ष करिब करिब 15% राजस्व वृद्धि भएको छ भन्ने कुरा गर्नुभएको छ। र हामीले पनि प्रहरीले बरामद गर्ने राजस्व बरामद गर्ने कुराहरूको सन्दर्भमा पनि झन्डै झन्डै गत वर्षको तुलनामा यो वर्ष 40% वृद्धि छ। अवैध सामानहरू बरामद गरेर भन्सार कार्यालयमा पुर्याउने कुराहरूको सन्दर्भमा यो आर्थिक वर्षमा झन्डै 19 करोड जतिको नेपाल प्रहरीले मात्रै बरामद गरेर पठाएको छ। त्यसै गरेर सशस्त्र प्रहरीले पनि त्यही हाराहारीमा बरामद गरेको छ। त्यो भएको हुनाले विगतको तुलनामा धेरै सुधार भएको छ भनेर हामी पनि दाबी गर्छौँ र स्थानीय बासिन्दाहरू, स्थानीय जनताहरूको पनि फिडब्याक लिँदाखेरि होइन, तुलनात्मक रूपमा धेरै सुधार भएको छ भन्ने छ। तर समस्या कहाँनिर हो भने बाहिरबाट, भारतबाट सामानहरू खरिद गर्ने, चाहे त्यो 2000 4000 को सामान होस्, चाहे अलि महँगो सामान नै किन नहोस्, हाम्रो चाहिने एउटा इच्छा नेपाली यो बोर्डरमा बस्ने जनताहरूको इच्छा के हुँदो रहेछ भने नेपालमा खरिद गर्नुभन्दा इन्डियामा गएर खरिद गर्नु पाएको भए हुन्थ्यो, 2-4 हजार भए पनि बच्थ्यो कि भन्ने एक किसिमको त्यो सोचाइले गर्दाखेरि त्यसले गर्दा पनि हामीलाई अलि समस्या भएको छ।
भनेपछि अब रूपन्देही जिल्लामा जति पनि सीमावर्ती एरियाहरू छन् यहाँनिर चाहिँ तस्करीहरूले अब ठुलो चाहिँ छाती गराएर तस्करी गर्नुपर्छ भन्ने त्यो मान्यतालाई यहाँहरूले निर्मम भएर नियन्त्रणमा निर्मम भएर लाग्नु भएको छ भन्ने हो।
यो विषयमा विगतदेखि नै जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखहरूको सकारात्मक भूमिका रह्यो र प्रत्येक कार्यालय प्रमुखहरू आउँदाखेरि यो चोरी तस्करी नियन्त्रणको कार्यलाई उहाँहरूले अगाडि बढाएको देखियो। विगतको भन्दा यसपालि, यसपालिभन्दा भविष्यमा भने जस्तो यो चाहिँ उहाँहरूले जग बसाइरहनु भएको छ। त्यसमा हामीले थप इँटा थप्ने काम गरेर गत वर्षको तुलनामा यो वर्ष अझ चोरी तस्करीका घटनाहरू घटेका कम भएका छन् र यो देखिने गरी भएको छ। बुटोल बजारका व्यापारी साथीहरूले, भैरवाका व्यापारी साथीहरूले होइन अहिले बजारमा चाहिँ हाम्रो सामानहरूमा बिक्री वितरण बढिरहेको छ, स्थानीय बासिन्दाहरूले नेपालमै खरिद गरिरहनु भएको छ, हाम्रो व्यापारमा पनि केही वृद्धि भएको छ भन्ने फिडब्याक हामीले पाएका छौँ।
जस्तै बढी मात्रामा चाहिँ तस्करी हुने सामान चाहिँ के के रहेछ यहाँले बरामद गर्दा ती अभिलेखहरूले देखाउँछ नि?
यो समयअनुसार हुँदो रहेछ। यति बेला केराहरू हरियो तरकारीहरू, यस्ता कुराहरू जति बेला नेपालमा त्यो चिजको अभाव हुन्छ ती चिजहरू उनीहरूले ल्याउने रहेछ। र कतिपय बेला चाहिँ यो कस्मेटिकका सामानहरू छन्, जुत्ताहरू छ, लुगाहरू छ, फलफुलको आइटमहरू, मोटर पार्ट्सहरू, मोबाइल फोनहरू, विभिन्न सामानहरूको हुन्छ। तर कस्मेटिक आइटम्सहरू अलि बढी भएको हामीले पाएका छौँ, किनभने थोरै हुन्छ, त्यो हेर्दाखेरि त्यति धेरै एमाउन्टमा देखिँदैन, तर त्यसको प्राइस अलि बढी हुन्छ। त्यो भएर त्यो भन्न सकिन्छ कि कस्मेटिक आइटम्सहरू र लुगाहरू चाहिँ अलि बढी भएको देखिन्छ, कपडाको आइटमहरू।
यस्ता तस्करी गर्ने ती तस्करहरू जसले गुन्डागर्दी गर्ने गर्छ, ती मैहुम भन्ने महामहिमहरू चाहिँ कहिलेकाहीँ जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुखको ढोका ढकढकाउन आउँछ या आउँदैनन्? त्यो आँट गर्छन् कि गर्दैनन्?
त्यस्तो अहिले आँट त कसैले गरेको छैन। उनीहरू चाहिँ आफ्नै हिसाबले विगतमा हामीले काम गरे तापनि अब हामी गरिराखेका छैनौँ भन्ने खालको प्रतिक्रिया उनीहरूले दिन्छन्। उनीहरूलाई हामीले निगरानी गर्न जाँदाखेरि उनीहरूको गतिविधिलाई हाम्रो प्रहरीले सूक्ष्म रूपमा निगरानी पनि गरिराखेको छ। तर भइराखेको के छ भने यो सामानहरू भारतीय व्यापारीहरूले उतैबाट भरियाहरू मार्फत पनि नेपालमा पठाइराखेको पाइएको छ। र हामीले पक्राउ गर्दाखेरि भरियाहरू प्रायःजसो भरियाहरू पक्राउ हुने, त्यही भरियाहरू पनि मोटरसाइकल या साइकल छोडेर भाग्ने, ज्यानकै बाजी लगाएर भाग्ने, चलाउँदाखेरि मोटरसाइकलहरू चलाउँदा पनि हामीले पिछा गर्दाखेरि, हाम्रो प्रहरीले पिछा गर्दाखेरि कतिपय बेला उनीहरूलाई पक्राउ गर्न अलि समस्या हुने लगायतको विषयहरू भइरहेको छ। र केसम्म देखियो भने तलबमा सामान क्यारी गर्ने उनीहरूले तलबमै राखेको, ल महिनामा 15,000 16,000 रुपियाँ दिने र उसले चाहिँ दिनमा एक टाइम दुई टाइम थोर थोरै थोर थोरै चाहिँ नेपालतर्फ लैजानुपर्ने त्यस्ता किसिमका गतिविधि पनि भारतीय कतिपय व्यापारीहरूले गराएको देखिया छ। उहाँहरूलाई पनि हामी भारतीय प्रहरीसँग समन्वय गरेर उहाँहरूलाई निरुत्साहित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। काउन्टर पार्टसँगको मिटिङमा यी कुराहरू हामी उठाउँछौँ।
त्यस्तै रूपन्देही जिल्ला अलिकति ठुलो जिल्ला हो, शान्ति सुरक्षाको हिसाबले पनि यो चुनौतीपूर्ण छ। तर पनि सीमित स्रोत साधन र जनशक्तिको कारणले गर्दाखेरि पनि माग यतादेखि चाहिँ शान्ति सुरक्षामा त्यो प्रत्याभूति यहाँको त्यो तथ्याङ्कलाई पनि देखाएको अवस्था पनि मान्न सकिन्छ। तर पनि यो बढी मात्रामा रूपन्देही जिल्लाहरूमा चाहिँ जिल्लामा बढी मुद्दा पर्ने चाहिँ तथ्याङ्कीय हिसाबले कुन मुद्दा चाहिँ बढी परिरहेको हुन्छ?
यो आर्थिक वर्षमा करिब करिब 1583वटा जति मुद्दा दर्ता भएका छन् र यसमा विशेष गरेर ब्याङ्किङ कसुर सम्बन्धी अब आर्थिक लेनदेनको कुराहरू हुन्छ। आर्थिक लेनदेनका मुद्दाहरू चाहिँ रूपन्देही जिल्लामा बढी भएको देखिन्छ। यसमा करिब करिब 373वटा मुद्दाहरू ब्याङ्किङ कसुरको मात्रै दर्ता छ, जबकि टोटल मुद्दा 1574वटा मुद्दा यो आर्थिक वर्ष दर्ता भएकोमा 373वटा मुद्दा ब्याङ्किङ कसुरका दर्ता भए। अब यो रूपन्देही जिल्ला एक हिसाबले आर्थिक केन्द्र पनि हो। आर्थिक केन्द्र हुँदाखेरि विविध कारणहरूले गर्दा अहिले आर्थिक अवस्था चलायमान नभएको हुनसक्छ। सो कारणले गर्दा आर्थिक अपराधहरू बढेको छ र यो बढ्ने क्रममा पनि छ। कतिपय मुद्दाहरू अझै पेन्डिङमा दर्ता नभएर छानबिनकै क्रममा पनि रहेको देखिन्छ। र त्यसपछि आएर रूपन्देही जिल्लामा आत्महत्याको घटनाहरू छ दोस्रो लेयरमा। यो आत्महत्या विभिन्न कारणले हुन गर्छन्, विष सेवन गरेर हुन्छ, कोही झुन्डेर, कोही विविध यस्ता विभिन्न कुरा तरिकाले हुन्छ, तर आत्महत्या अलि बढी छ। र त्यसपछि चाहिँ लागु औषधको घटनाहरू, लागु औषधका मुद्दाहरू बढी दर्ता भएका छन्।
जस्तै आत्महत्या र के अरे जुन बलात्कारपछि हत्याका घटनाहरूको श्रृङ्खलाबद्ध रूपमा केही त्यस्ता तथ्याङ्कहरू छन् जुन रूपन्देही जिल्लामा घटेका?
यो बलात्कारपछि हत्या भन्ने यहाँ छैन। बलात्कारको घटना तुलनात्मक रूपमा अन्य जिल्लाको तुलनामा यो रूपन्देही जिल्लामा मैले कम भएको महसुस गरेको छु। तथ्याङ्कले पनि त्यही देखाएको छ। तर जघन्य किसिमको हत्या भएको, बलात्कार भएको पनि देखिएको छैन। सामूहिक बलात्कार जसलाई हामी भन्ने गर्छौँ त्यस्तो किसिमको घटना पनि देखिएको छैन यो आर्थिक वर्षमा। तर नाबालकहरूलाई त्यस्ता घटनाहरूमा नाबालकहरू पीडित भएको घटनाहरू चाहिँ देखिएको छ।
अलिकति बढी मात्रामा बालिकाहरू र किशोरीहरू अलिकति असुरक्षित भए कि भन्ने पनि कतै कतै ती पीडित पक्षका अभिभावकहरूले पनि भनिरहेको अवस्था पनि छ। बढी मात्रामा यी उमेरका बालिकाहरू, किशोरहरू किन असुरक्षित बन्दै गएका छन्?
बालिकाहरू यौनजन्य घटनाहरूमा असुरक्षित हुने भनेकै बालिकाहरू नै हो। त्यो भएर यसमा दुवै पक्षको, प्रहरीको र अभिभावकको, त्यसै गरेर स्थानीय बासिन्दाहरूको पनि यसमा उल्लेखनीय भूमिका, सकारात्मक भूमिका हुन आवश्यक छ। त्यो भएर केही हदसम्म अभिभावकहरूले पनि यो कुरामा चासो देखाउनु पर्ने हुन्छ र बढीभन्दा बढी चासो प्रहरीले सुरक्षा दिनुपर्ने हुन्छ। त्यो विषयमा हामी अत्यन्त संवेदनशील छौँ। स्कुलहरूमा, स्कुलबाट घर जाँदाखेरि, मेला पर्वहरू लाग्दाखेरि त्यस्ता मेला पर्वहरूमा बालिकाहरू, महिलाहरू, वृद्ध वृद्धाहरूलाई समस्या पर्न सक्छ भनेर हामीले बाटोमा रातको समयमा यदि त्यस्ता मेला पर्वहरू चलिरहेका छन् भने बाटोहरूमा पनि हामीले प्रहरी सादा पोसाकमा र युनिफर्ममा पनि राखेर सुरक्षा व्यवस्था मिलाइरहेका छौँ। यद्यपि यदा कदा घटना नघटेको होइन, त्यसलाई हामी थप परिचालन गर्छौँ, अनुसन्धान पनि गर्छौँ र जनचेतना फैलाउन जरुरी पनि छ। कस्तो अवस्थामा असुरक्षित हुन जरुरी हुन सक्छ त भन्ने कुराको जानकारी बालबालिकाहरूलाई हामीले दिन जरुरी छ र सोही अनुसार चाहिँ हामीले सामुदायिक प्रहरी सेवा कार्यक्रमहरू सञ्चालन गरेका छौँ, विद्यालय सम्पर्क कार्यक्रम पनि गरेका छौँ। अझ थप गर्नुपर्ने महसुस हामीले गरेका छौँ।
केही दिन अगाडि जिल्ला प्रहरी कार्यालयले चाहिँ यहाँले प्रगति विवरण पत्रकारका बिचमा सार्वजनिक गर्नुभयो। त्यसमा लागु औषधको विषय अलिक बढी चर्चाको विषय चाहिँ बन्यो, अलिक बढी मुद्दा पर्ने लागु औषध सेवनकर्ताहरू पनि अलिक बढी भए। अहिले नेपाल प्रहरीले लागु औषध विरुद्ध महाअभियान पनि सुरु गरेको छ। विभिन्न प्रदेश लेभलमा यी अभियानहरू अगाडि बढेको देखिन्छ। पछिल्लो समय कस्ता र कुन उमेरका बढी मात्रामा यो लागु औषधमा फस्दो रहेछन् एसपी साहब? यसको प्रयोग, यसको ओसार पोसार र यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिँदो रहेछ सर?
यो मुख्य गरेर 15 वर्षदेखि 19 वर्षका उमेर समूहका बालबालिकाहरू झन्डै 49% लागु औषधको कुलतमा फँसेको देखिन्छ। त्यसपछि झन्डै 30% जति 19 वर्षदेखि 25 वर्षको उमेर समूहका बालबालिकाहरू अरू व्यक्तिहरू लागु औषध ओसार पसार र सेवनमा संलग्न देखिन्छन्। अब 15 देखि 25 वर्षको उमेर समूहका व्यक्तिहरू नै जम्मा जम्मी 80% जति लागु औषधको सेवन, बिक्री वितरणमा संलग्न भएको देखिन्छ। त्यो भएको हुनाले हामीले फोकस गर्दाखेरि विशेष गरेर स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरूलाई जनचेतनामूलक कार्यक्रमहरू गर्न जरुरी छ र सो अनुसार हामी गरी पनि रहेका छौँ। तर यसमा अभिभावक र समाजको भूमिका जति हामीले आशा गरेको हो त्यो अनुसारको देखिँदैन। हामीले बारम्बार विभिन्न कार्यक्रमहरू गर्दाखेरि र सार्वजनिक सुनवाई कार्यक्रम गर्दा पनि हामीले के भनेका छौँ भने अभिभावकहरू र स्थानीयहरूलाई यहाँहरूले आफ्नो परिवारमा कोही व्यक्तिहरू लागु औषध सेवनमा संलग्न हुनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी उहाँहरूलाई सुधार्ने प्रयास गर्छौँ, काउन्सेलिङ गर्छौँ र आफ्नो परिवार बाहेक छिमेकीमा हामीले कसैलाई देख्छौँ भने उहाँहरूको बारेमा पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सूचना दिनुभयो भने उहाँहरूलाई हामीले काउन्सेलिङ गर्छौँ, सम्झाइ बुझाइ गर्छौँ, सुधारको तरिकामा लैजान्छौँ भन्ने कुरा गरिरहेका छौँ। तर हुन्छ के भने लागु औषध सेवन गरेर अन्तिम स्टेजमा पुगिसके पछाडि जब प्रहरीले पक्रिन्छ तब मात्रै जानकारी हुन्छ, या परिवारको सदस्यमा उहाँहरूले धेरै क्षति पुर्याइसके पछाडि अब चाहिँ हुँदैन भनेर अनि लास्ट स्टेजको बिरामी जस्तो प्रहरी कहाँ आएपछि त्यसलाई चाहिँ कानुनी कारवाही गर्नु बाहेक अरू उपाय हुँदैन। नभए कानुनले पनि सुरुवाती स्टेजमा सेवनकर्ताहरूलाई सुधारको पक्षमा लैजाने, उहाँहरूलाई सुध्रिने मौका दिने यस्ता कुराहरू पनि छन्।
यहाँहरूले विगत लामो समयदेखि नेपाल प्रहरी अथवा रुपन्देही जिल्ला प्रहरी र मातहतले चाहिँ स्विप अपरेसन चाहिँ यहाँले अगाडि बढाइराख्नु भएको छ। समाजलाई दखल दिने, शान्ति सुरक्षालाई खलल पुर्याउने र कोलाहल अथवा ध्वनि प्रदूषण गर्ने त्यस्ता समाज विरुद्ध आपराधिक गतिविधिमा संलग्न ती गिरोहहरूलाई चाहिँ यहाँले समातेर कारवाहीको दायरामा ल्याउनु भएको छ। यो प्रहरीले एकदम राम्रो काम चाहिँ गरेको आम नागरिकले भनिरहेको अवस्था पनि छ। यहाँले स्विप अपरेसन त्यस्ता अपरेसनबाट के कस्तो तथ्याङ्कीय हिसाबले कति कारवाहीको दायरामा ल्याउनु भएको छ, त्यसले चाहिँ आम समाज नागरिकमा कस्तो खालको असर चाहिँ प्रभाव चाहिँ पारेको छ?
यो स्विप अपरेसन गर्दाखेरि झन्डै झन्डै हामीले 334 जना व्यक्तिहरू जिल्लाका विभिन्न ठाउँहरूबाट हामीले विभिन्न मितिमा नियन्त्रणमा लियौँ, प्रहरी कार्यालयमा ल्यायौँ। त्यहाँमध्ये केही व्यक्तिहरूलाई अलि बढी नै उच्छृङ्खल गतिविधिमा संलग्न व्यक्तिहरूलाई मुद्दा दर्ता गरेर कारवाही पनि गरियो भने हामी सुध्रिन्छौँ भनेका र समाजले र उहाँका नातागोताहरूले पनि आजका दिनसम्म जे जस्तो भए तापनि अब हामी उहाँहरूलाई चाहिँ यस्ता गतिविधिमा संलग्न हुन दिँदैनौँ भन्ने खालको प्रतिबद्धता व्यक्त गरिसके पछाडि उहाँहरूको सम्पूर्ण विवरण राखेर र तारिखमा हामीले छोडेको अवस्था हो। यसले गर्दा समाजमा थोरै उच्छृङ्खलताप्रति आकर्षित हुने व्यक्तिहरू निरुत्साहित नहुने, सम्बन्धित व्यक्ति निरुत्साहित हुने नै भए। त्यो बाहेक कहिलेकाहीँ के हुन्छ भने यसले यस्तो गरिरहेछ भने मैले किन नगर्ने भनेर नयाँ युवाहरू पनि उनीहरूको नराम्रो कुरोको पनि देखौसिकी गरिरहेका हो, गर्ने प्रयास गरिरहेका या गरिरहेका हुन्छन् भने त्यस्ता नयाँहरू पनि स्वतः निरुत्साहित भइराखेकै छन् र जो इन्भल्भ थिए, जो संलग्न थिए ती व्यक्तिहरू निरुत्साहित भएको अवस्था हो। अहिले समाजमा उहाँहरूको बारेमा हामीले बुझ्दाखेरि शान्तसँग बसिराखेको, सभ्य तरिकाले बसिराखेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। तर उहाँहरू अझै हाम्रो निगरानीमै हुनुहुन्छ, उहाँहरूको तथ्याङ्कहरू हामीसँग छ। त्यो समाजमा केही हुने बित्तिकै त्यस्ता व्यक्तिहरूलाई फेरि हामीले पक्राउ गर्छौँ, कानुनी दायरामा ल्याउँछौँ। त्यो भएर यसको प्रभाव सकारात्मक परेको छ। यो देशभरि नै यस्ता किसिमका प्रहरीले अपरेसन सञ्चालन गरेको हुनाले समग्र देशमा नै यसको सकारात्मक प्रभाव परेको हामीले महसुस गरेका छौँ।
विभिन्न घटनाहरूमा संलग्न ती आपराधिक गतिविधिमा संलग्न ती प्रतिवादीहरू जुन फरार अभियुक्तहरूलाई यहाँले कतिको समाउन यहाँहरू सक्रिय हुनुभएको छ?
यो फरार प्रतिवादीहरू हाम्रो रुपन्देही जिल्लामा करिब करिब 2400 जना जति हुनुहुन्छ। त्यस्ता 2400 जना व्यक्तिमध्ये झन्डै हामीले 483 जना व्यक्तिहरूलाई हामीले पक्राउ गरेका छौँ र यसमा 113 वर्षभन्दा बढी कैद हामीले असुल उपर गरेका छौँ। र तथ्याङ्कमा हेर्दा रुपन्देही जिल्लामा 2400मा झन्डै यो आर्थिक वर्षमा 483 जना मात्रै पक्राउ गर्यो प्रहरीले भन्ने जस्तो देखिएको छ। अझ बढी पक्राउ गर्नु पर्थ्यो भन्ने हो। हामी पनि त्यो काममा लागिरहेकै छौँ। तर समस्या के छ भने रुपन्देही जिल्लाबाट भारततर्फ जाने, भारततिरै बस्ने र त्यो बाहेक नेपालका विभिन्न ठाउँहरूमा बस्ने हुनाले पनि हाम्रो टार्गेट योभन्दा अझ बढी हो, हामी लागिरहेकै छौँ। तुलनात्मक रूपमा 483 जना त राम्रो राम्रो सङ्ख्या हो, तर हामी अझै सेटिस्फाई चाहिँ छैनौँ, अझ हामी कडा रूपमा प्रस्तुत हुन्छौँ।
रुपन्देही प्रहरीले अथवा नेपाल प्रहरीले केही दिन अगाडि रूपन्देहीबाट एउटा राम्रो काम चाहिँ यो क्यासिनोप्रति प्रहरीको ध्यान गएन, कतै क्यासिनो सञ्चालनमा प्रहरीकै संलग्नता छैन अथवा प्रहरीसँगै मिलेर क्यासिनो सञ्चालन भइरहेको त छैन भन्ने आशंका र विभिन्न आरोपहरू थियो, त्यसलाई रुपन्देही प्रहरीले चिर्न सफल भएको छ।
अवैध रूपमा नेपालीहरू त्यहाँ गएर क्यासिनो खेलिरहेको अवस्थामा प्रहरीले सफल अपरेसन कसरी गर्न सफल भयो?
यो मुख्य कुरा के हो भने हुन चाहिँ हामीले नियमित रूपमा क्यासिनोको अनुगमन गरिराखेका हुन्छौँ, तर जबसम्म त्यहाँबाट मान्छेहरू अवैध क्रियाकलाप गर्ने मान्छेहरू पक्राउ पर्दैनन् तबसम्म त्यो बाहिर आउँदैन। नियमित अनुगमन नगरेको विषय होइन, सम्बन्धित निकाय नेपाल प्रहरी र अन्य निकायहरू पनि छन्, उहाँहरूले यो कामहरू गरिरहनु भएको छ र हामीले पनि गरिरहेका छौँ। तर जति हामी काम गर्छौँ त्यो अनुसारको मान्छेहरू पक्राउ परेन भने प्रहरीले या सम्बन्धित निकायले केही पनि गरेन कि के गरिराखेको छ भनेर जनचासो हुनु स्वाभाविक हो। तर यो अस्तिको दुई चारवटा मुद्दाहरू हामीले दर्ता गरेका छौँ, यसमा कसरी भयो भन्ने कुरा चाहिँ सूचनाकै कुरा हो। हाम्रो आफ्नो सूचना संयन्त्र हुन्छ, सूचना संयन्त्रले सूचना हामीलाई दिएको खण्डमा र यस्ता किसिमका अपरेसनहरू योजनाबद्ध ढङ्गले गर्यो भने सफलता प्राप्त हुन्छ। सोही बमोजिम अहिले रूपन्देही जिल्लामा यो 4 महिनाको दौरानमा 3 चोटि हामीले अपरेसन गऱ्यौँ। 3 चोटिमा तिनै पटक चाहिँ केही मान्छेहरू नेपालीहरू फेला परेको अवस्था हो। तर अरू बेला पनि गरिएको हो, नगरेको होइन, तर जुनसुकै बेला गर्ने बित्तिकै त्यहाँभित्र नेपाली नै हुन्छ भन्ने चाहिँ छैन। प्रत्येक दिन प्रायःजसो फ्रिक्वेन्टली गर्दाखेरि नियमित रूपमा आउने कानुन बमोजिम त्यहाँ खेल्न पाउने व्यक्तिहरूलाई पनि अवरोध सिर्जना हुन्छ, उहाँहरू हतोत्साहित हुन्छन् भन्ने विषयले गर्दा हामी पनि यो विषयमा संवेदनशील भएर काम गर्छौँ।
तर क्यासिनो व्यवसायीहरूको यहाँहरूमाथि आरोप चाहिँ के लगाएका छन् भने हामीले राज्यलाई कर तिरेका छौँ, मापदण्ड अनुसार हामीले चलाइरहेका छौँ, तर प्रहरीले हामीलाई किन यसरी हैरानी दिएको छ भन्ने आरोप चाहिँ लगाएको अवस्था पनि छ। यो पर्यटनसँग जोडिएको विषय, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने गरी जोडिएको विषय, यसरी प्रहरीले हामीलाई हैरानी दिने भन्ने कता कता गाई गाई सुनिन्छ।
त्यो कुराहरू तपाईँले भनेको कुरा सत्य हो, उहाँहरूले पनि हामीलाई त्यही कुराहरू भन्नुहुन्छ, अन्य व्यापारीहरूले पनि त्यो कुरा भन्नुहुन्छ। त्यो भएको हुनाले हामी पनि संवेदनशील भएरै उहाँहरूसँग व्यवहार गरिरहेका छौँ। त्यसरी उहाँको पर्यटन व्यवसायलाई असर पर्ने गरी हामीले प्रत्येक दिन जाने क्यासिनो चेकअप, प्रत्येक दिन जाने चेकअप गर्ने, सामान्य होटेलहरूमा प्रहरी गए जस्तो गरेर त्यसरी गर्ने हामीले गरेका छैनौँ।
त्यो कुराको हेक्का चाहिँ छ तपाईँहरूलाई।
आरोप उहाँहरूले लगाउनु भएको छ, हामी संवेदनशील भएरै उहाँहरूलाई चेक जाँच गर्ने, पक्का इन्फर्मेसन हामीले प्राप्त गऱ्यौँ भने हामी खानतलासी गर्ने गरेका छौँ। त्यो भएर उहाँहरूलाई हतोत्साहित बनाउने नेपाल प्रहरीको कुनै किसिमको योजना होइन, हामी संवेदनशील छौँ।
विभिन्न अनैतिक क्रियाकलापमा संलग्न ती अपराधीहरू छन्, यहाँहरूले नियन्त्रणमा ल्याउनुहुन्छ अनि यहाँहरूलाई दबाब आउन सक्छ नि त। जस्तै मन्त्री सांसदहरूको अन्य व्यक्तिहरूबाट पनि यसलाई छुटाउनु पर्यो, छोडिदे भन्ने खालका त्यस्ता गैर अभिव्यक्तिहरू आउँछन्। त्यति बेला तपाईँसँग त्यो नो भन्ने हैसियत छ कि छैन?
होइन, त्यस्तो मेरो जीवनमा त आएको छैन। यदा कदा तपाईँहरू जस्तै साथीहरूबाट यस्ता कुरा मैले सुन्ने गरेको छु, तर मेरो आफ्नो प्रहरी जीवनमा कसैले आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूलाई छुटाइदिनु पर्यो भनेर कसैले पनि भन्नुभएको छैन। तर कुनै कुनै ठाउँमा के हुन्छ भने समाजका केही व्यक्तिहरू गएर जोसुकै व्यक्तिलाई पनि यसरी प्रहरीले पक्राउ गर्यो के भएको होला भनेर जानकारी लिन खोज्नु त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर यसरी अपराध गरेको छ त्यसलाई छोड्दे भन्छ भनेर कसैले भन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन र मलाई चाहिँ त्यो फेस चाहिँ मैले गरेको छैन।
यहाँ बाल सुधार गृह र अनि कारागार पनि छ। यो मानव अधिकारसँग जोडिएको विषय। केही अपराध गरेर ऊ कारागार चलान हुन्छ, उसले कैद भुक्तान गरिरहेको हुन्छ, तर मानव अधिकारले के भन्छ भने उसले सम्मानजनक भुक्तान गरोस् भन्ने मानव अधिकारको त्यो नर्म्समा त्यो लेखिएको छ। तर रूपन्देही जिल्लामा क्षमताभन्दा बढी ती कैदीहरू छन् र अहिले पछिल्लो समय यो गर्मी यामको समयमा तिनीहरूलाई यति धेरै समस्या परिरहेको छ। यहाँहरू यो विषयमा कति चासो र संवेदनशील हुनुहुन्छ, के छ? यहाँहरू सम्बन्धित सरकारवाला सम्बन्धित निकायहरूसँग यहाँहरूको बृहत छलफल हुन्थ्यै हुँदैन तिनीहरूको पक्षमा?
जिल्ला कारागार रूपन्देहीमा तपाईँले भने जस्तो क्षमताभन्दा बढी कैदीबन्दीहरू हुनुहुन्छ, त्यो कुरा सत्य कुरा हो। करिब एक हप्ता अगाडि म र सहायक सिडिओ साहब गएका पनि थियौँ र हामी निरन्तर रूपमा बाल सुधार गृह र जिल्ला कारागारमा अनुगमनमा जान्छौँ। तपाईँले भने जस्तो सङ्ख्या उहाँहरूको बढी छ। अब त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा लागिराखेको छ, तर सोलुसन निस्किराखेको छैन। र हामीले के पनि भन्ने गरेका छौँ भने कतिपय आरोपित व्यक्तिहरूलाई सामान्य घटनाहरूमा पूर्वपक्षको लागि कारागार चलान नगरेर उहाँलाई धरौटीमा छोड्न सकियो भने त्यसले गर्दा पनि कारागारलाई चाहिँ यदि धरौटीमा छोड्न सक्ने कानुनी व्यवस्था छ भने र जघन्य किसिमको अपराध गरेको व्यक्ति होइन भने धरौटीमा छोड्दा पनि केही सङ्ख्या चाहिँ नेपालभरि कम हुन सक्छ। न्यायपालिकाले त्यो गर्न सक्नुभयो भने हुन्छ कि भन्ने पनि मैले आफ्नो मेरो व्यक्तिगत विचार हो। त्यो बाहेक अब कारागारको भवनहरू नयाँ बनाउनु नै हो, त्यो तत्काल हुन सक्ने अवस्था त छैन। तर यो रूपन्देही जिल्ला कारागारमा चाहिँ केही त्यो बाउन्ड्रीलाई, त्यो पर्खाललाई चाहिँ सार्ने कि भनेर हामी मौखिक हो त्यहाँ जमिन चाहिँ छ, कारागारको जमिन चाहिँ छ, जीर्ण वालहरू छ, पर्खालहरू छ भने त्यो पर्खाललाई भत्काएर त्यो पर्खाललाई अलि एक्सटेन्सन गर्न सकियो भने भित्र अलि खुला हुन सक्छ भन्ने चाहिँ एक चरण छलफल भएको हो, तर खास केही प्रगति हुन सकेको छैन।
अलिकति जीर्ण छ नि, मैले पनि अवलोकन गर्ने अवस्था थियो।
यो कारागारको विषय चाहिँ नेपालभरि नै संवेदनशील विषय छ, यसमा हामीले केही गर्नुपर्छ।
गत भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनबाट मानवीय तथा भौतिक क्षति पनि रूपन्देही जिल्लामा भएका छन्। ती अभिलेखहरू, ती प्रमाणहरू यहाँहरूले राख्नु पनि भएको होला। खास गरी व्यक्तिगत सम्पत्तिमाथि अराजक मचाउने ती तत्त्वहरूलाई चाहिँ यहाँहरूले कहिले समाउनुहुन्छ
व्यक्तिगत सम्पत्तिमा हो यो कुरामा हामीले धेरैलाई त समातिसकेका छौँ।
तथा सार्वजनिक?
पत्र पत्रिकामा यसरी मिडियामा नआएको विषय हो र अन्य व्यक्तिहरूको चाहिँ मुद्दा हामी बुझाउने क्रममा छौँ। उहाँहरू अहिले प्रहरीको नियन्त्रणभन्दा बाहिर हुने हुनाले कतिपयहरू फरार हुनुहुन्छ, तर उहाँको फाइल चाहिँ हामीसँगै छ। त्यो फाइललाई हामीले अझै त्यसमा थप अनुसन्धान गरेर अदालतमा उहाँहरूलाई कानुन बमोजिम कारबाहीको लागि अगाडि बढाइरहेका छौँ। प्रत्येक दिन केही न केही फाइलहरू अगाडि बढिरहेको, म्याद सकिएका फाइलहरूलाई अगाडि लैजाने काम भइरहेको छ। त्यो भएर उहाँहरू कानुनको दायरामा झट्ट हेर्दाखेरि प्रहरीले पक्राउ गरेन भने चाहिँ नगरेर अनुसन्धान गर्दा चाहिँ कानुनी दायरामा आएको होइन कि जस्तो पनि देखिँदो रहेछ। तर प्रहरीमा मुद्दा दर्ता भइसकेर प्रहरीले अनुसन्धान सुरु गरिसके पछाडि चाहिँ त्यो कानुनी दायरामा आएकै मानिन्छ र त्यो फाइल अदालतमा गएपछि अदालतले कानुन बमोजिम उहाँहरूलाई कैद सजाय गर्ने, जरिवाना गर्ने लगायतका कामहरू हुन्छन्। एक न एक दिन उहाँले कैद भुक्तान गर्नै पर्छ, जरिवाना तिर्नै पर्छ। त्यो भएको हुनाले सबै मान्छेहरू त्यस्ता आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू कानुनको दायरामै छन्, तर तत्काल अहिले प्रहरीको हातमा नआएको हो। अघि मैले भने जस्तो रूपन्देहीका 2500 जति फरार अपराधी अभियुक्तहरू भनेको जस्तै उहाँहरू पनि त्यही सूचीमा आउनुहुन्छ र आज नभए भोलि पक्राउ पर्नुहुन्छ। उहाँले कैद सजाय भुक्तान गर्नुपर्ने हुन्छ, जरिवाना तिर्नुपर्ने हुन्छ।
जस्तै ती जेनजी आन्दोलनमा जति पनि संलग्न छन् धेरै मान्छेहरू सर्वसाधारण पनि एज अ दर्शकको रूपमा चाहिँ बाटोमा आउने हेर्ने पनि काम भइरहेको अवस्था पनि थियो। कस्ता प्रमाणहरूको आधारमा मुद्दा चल्ने अवस्था रहन्छ भन्ने आम नागरिकको चासोको विषय पनि रहेको छ, के हुन्छ यसमा?
अब हेर्ने उद्देश्यले आएका एउटा मुख दर्शक जस्तो हिसाबले आएका व्यक्तिहरूलाई कसैले उजुरी दिनुभएको रहेछ भने त्यसैको आधारमा, हेर्न आएकै आधारमा चाहिँ कडा कारबाही हुँदैन। तर उजुरी परिसके पछाडि त्यसमा थप अनुसन्धान, सोधपुछ हुने, अनुसन्धान हुने विषय रहे।
सोधपुछका कुराहरू।
तर नेपाली नागरिकको एउटा कर्तव्य के छ भने नेपालको कानुनको पालना गर्ने, पालना गराउन सहयोग गर्ने भन्ने कुराहरू नेपालको संविधानले लेखेको छ। तपाईँको आँखाको अगाडि कुनै अपराध हुँदैछ भने तपाईँको कर्तव्य हुन्छ, तपाईँले त्यसलाई रोक्ने प्रयास पनि गर्नुपर्छ। यदि तपाईँले रोक्ने प्रयास पनि गर्नु भएन भने त्यसमा तपाईँलाई कानुनले खोज्छ, केही न केही हदमा तपाईँको पनि जिम्मेवारी हो भन्ने कुरा कानुनले, संविधानले व्याख्या गरेको विषय छ। अपराध भइराखेको छ, त्यहाँ तपाईँले थोरै केही गर्दा अपराध नियन्त्रण हुन सक्थ्यो भने चाहिँ त्यसमा तपाईँ पनि जिम्मेवार हुनुपर्छ। जिम्मेवारी कति लिने भन्ने कुरा मात्रै हो।
रूपन्देही जिल्लामा सवारी दुर्घटनाका सङ्ख्या भ्वात्तै बढे कि अकालमै आम नागरिकले ज्यान गुमाए कि यो के कारणले गर्दाखेरि सवारी दुर्घटना यसरी बढ्दै गएको अवस्था छ, आम नागरिकले ज्यान गुमाउन बाध्य भएन एसपी साहब?
यो अत्यन्तै दुखद विषय हो। रूपन्देही जिल्लामा प्रत्येक वर्ष दुर्घटनाहरू बढिरहेका छन्। पोहोर सालको तुलनामा यो साल दुर्घटनाहरू बढी भएको छ। पोहोर सालको तुलनामा आजका दिनसम्म मान्छेको मृत्यु पनि बढेको छ। यो कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। यो वर्ष मात्रै झन्डै 88 जना व्यक्तिहरूको ज्यान गएको छ। त्यो कुरामा हामी अत्यन्तै दुखी छौँ। हाम्रो हिसाबले, प्रहरीको हिसाबले, ट्राफिक प्रहरीको हिसाबले अत्यन्तै संवेदनशील भएर हामी चाहिँ ड्युटी गरिरहेका छौँ। यतिका बावजुद पनि यो नहुनुपर्ने कारणहरूमा हाम्रो रोडको अवस्था बिग्रेको छ। रोड यसो हेर्दाखेरि पिच जस्तो देखिन्छ, पक्की जस्तो देखिन्छ, तर त्यो रोड उबडखाबड छ। कतिपय ठाउँमा रोडहरू भत्केको छ र धेरैजसो त हाम्रो सवारी चालकहरूले सवारी नियमहरू जानी जानी पनि उल्लङ्घन गरिराखेको अवस्था छ।
भनेपछि बढी मापसे,
मापसे पनि होइन, मापसेले पनि थोरै असर त गरेको छ।
तीव्र गति।
तीव्र गति र ओभरलोड नै भन्छु म। र आफ्नो सवारी साधनको कन्डिसन, अवस्था पनि ठिक नभएको, भनेको ठाउँमा ब्रेक लागेन, भनेको बेला बत्ती बलेन भने मेकानिकल स्थिति पनि ठिक छैन धेरैजसो सवारी साधनहरूको। र मोटरसाइकलहरूमा दुईजना तिनजना चढ्ने, तिनजना प्रायःजसो तिनजना चढिराखेको मोटरसाइकलहरू दुर्घटना भएको छ। सबै ठाउँमा प्रहरीको एक्सेस हुँदैन, यसो गर्नु हुँदैन भन्ने थाहा छ।
तर राज्य नै प्रहरीको भरमा परेको छ नि।
हो, घटना घटिसके पछाडि यो प्रहरीले के गरे किन गरेन भन्ने मात्रै चासोको विषय हुन्छ। हामीले के गर्यौँ त, हाम्रो कर्तव्य के हो, म एउटा सवारी चालकले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ। जोसुकै पनि बिर्सिन्छौँ, तपाईँ हामी पनि बिर्सिन सक्छौँ। अन्य सर्वसाधारणलाई मात्रै नभनौँ, हाम्रै प्रहरी पनि दुर्घटनामा परिराखेको अवस्था छ। जसले सिकाउने हो उही पनि दुर्घटनामा परिराखेको अवस्था छ। तर कारण चाहिँ अलि फरक के छ भने प्रहरी दुर्घटना पर्दाखेरि चाहिँ त्यो ठाउँमा बाटोघाटोको अवस्था चाहिँ अलिक खराब भएको जस्तो देखिएको छ।
भनेपछि यसमा आम सर्वसाधारण, चालक, सवारी धनी सबै कुराले आफ्नो जिम्मेवारी वहन गर्न सकियो, सचेत हुन सकियो भने यसलाई न्यूनीकरण गर्न, कन्ट्रोल गर्न सकिने अवस्था रहन्छ होइन।
सबैभन्दा मुख्य कुरो भनेको चालकै हो। चालकले के भन्नु पर्यो, गाडी समात्नु, मोटरसाइकल होस् या अन्य चार पाङ्ग्रे सवारी साधन होस् या त्योभन्दा बढीको सवारी साधन होस् पाङ्ग्रे, त्यो गाडीमा चढ्नुभन्दा अगाडि म कहाँ पुग्नु छ, म फेरि फर्किनु छ भनेर एकछिन चाहिँ सम्पूर्ण कुराहरूलाई भिजुअलाइज गरोस् अनि बल्ल सवारी साधनमा बसोस्। अन्यथा चाहिँ दिमागबाट सावधानी हट्ने बित्तिकै दुर्घटना घट्ने हुन्छ।
रूपन्देही जिल्ला प्रहरी नागरिक मैत्री भएर सेवा प्रवाह गरेको छ कि छैन जस्तो लाग्छ? जस्तै ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अन्य व्यक्तिहरू डाइरेक्ट कार्यालय प्रमुखसँग भेट्न सक्छ कि सक्दैन, उनीहरूले आफ्ना समस्याहरू राख्न सक्छ कि सक्दैन, के छ?
यो रूपन्देही जिल्ला प्रहरी कार्यालय अत्यन्तै नागरिक मैत्री छ। गेटमा पनि हामीले दुईजना प्रहरी कर्मचारीहरूलाई नागरिकहरूलाई सहजीकरण गर्नको लागि छुट्टै किसिमको ज्याकेट लगाइदिएर पनि हामीले राखेका छौँ। अपाङ्ग, शारीरिक रूपमा केही किसिमले कमी कमजोरी भएका व्यक्तिहरू आउनुहुन्छ भने उहाँहरूको लागि छुट्टै व्यवस्था छ।
भनेपछि व्हिल चेयरै राखेर
हिँडडुल गर्न नसक्ने व्यक्तिहरूको लागि व्हिलचेयरको पनि हामीले व्यवस्था गरेका छौँ। र कार्यालय प्रमुख लगायत जुनसुकै प्रहरी कर्मचारीको हाम्रो कार्यालयमा ढोका चाहिँ बन्द हुँदैन। कतिपय कार्यालय कतिपय ठाउँहरूमा चाहिँ ढोका बन्द गरेको अवस्था हुन्छ, ढोका ढकढक गर्नुपर्ने, समय लिनुपर्ने यस्ता कुराहरू यदा कदा देखिन्छन् कतै कतै भने जिल्ला प्रहरी कार्यालय रूपन्देहीको कुनै पनि शाखाको ढोका बन्द हुँदैन, ढोका खुला हुन्छ। सेवाग्राहीहरूले देख्न सक्नुहुन्छ भित्र के भइरहेको छ भनेर र पालो भित्र त्यो सम्बन्धित शाखामा सरासर भित्र आएर बसेर वेटिङ गरेर आफ्नो पालो अनुसारको सेवा लिने व्यवस्था छ।
रात्रिकालीन व्यवसायहरू व्यवस्थित हुन सकेनन्। रात्रिकालीन व्यवसाय पर्यटनसँग जोडिएको विषय, अर्थतन्त्रसँग जोडिएको विषय पनि हो। तर जिल्ला सुरक्षा समितिले जुन खालको एउटा यति बजेसम्म व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने जुन अनुमति दिएछ, त्योभन्दा अलिक बढी समय प्रयोग भयो कि त्यसबाट सिर्जित हुने आपराधिक गतिविधि अलिकति बढी मौलायो कि, जस्तै धारिलो हतियार प्रयोग गर्ने अनि धेरै मदिरा सेवन गरेर समाजलाई खलल पुर्याउने, ध्वनि प्रदूषण गर्ने जस्ता यी गतिविधिहरू भइरहेको अवस्था पनि छ। यसमा चाहिँ प्रहरीले कानमा तेल हालेर बसेको छ कि के छ?
कानमा तेल पनि हालेको छैन। हामीले यो विषयमा पनि काम गरिरहेका छौँ। उद्योगिक व्यापारीहरूको भनाइ हामीलाई एक्सटेन्सन गरिदिनु पर्यो समय भन्ने उहाँहरूको भनाइ रह्यो। त्यसमा हामीले उहाँहरूलाई के भनेका छौँ भने रात्रिकालीन व्यवसाय सञ्चालन गर्नको लागि निश्चित मापदण्ड हुन्छ, ती मापदण्डहरू तपाईँहरू पनि पुरा गर्नुहोस्। त्यो पुरा गरेको अवस्थामा हामी प्रहरी त 24 घन्टा ड्युटीमै छौँ, सुरक्षै दिने हो, तर उहाँहरूले मापदण्ड पुरा गर्नु पर्यो। र कतिपयले मापदण्ड पुरा गर्नेका व्यक्ति व्यवसाय हुनुहुन्छ, उहाँहरूको सञ्चालन पनि छ। र अन्य नयाँ व्यवसायहरू चाहिँ हामी पनि अझै बढी समय बढाउनु पर्यो, रात्रिकालीन व्यवसायहरूमा समय थप्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि पनि हामी विचार विमर्श गर्दैछौँ, छलफलमै छौँ। उहाँहरूले पूर्वाधारहरू तयार गर्नुभयो भने त्यो गरिन्छ। र जहाँसम्म प्रहरीले बढी समय दियो भन्ने कुरा छ, त्यसरी आधा घन्टा एक घन्टा कुनै विशेष अवस्थामा त्यहाँ व्यवसायहरूले अनुरोध गरेको बेलामा व्यवहारिकता हेर्ने बाहेक नियमित रूपमा फलानु व्यापारीलाई चाहिँ आधा घन्टा एक घन्टा थप्यो या अन्य कुनै माल इन्टेन्सनले थप्यो भन्ने चाहिँ अवस्था होइन। कहिलेकाहीँ कुनै कार्यक्रमहरू भइराखेको हुन्छ, सेवाग्राहीहरू उपभोक्ताहरूले आधा घन्टा एक घन्टा उनीहरूको त्यो कार्यक्रम सक्नलाई केही टाइम लागेर त्यसो भएको होला। अन्यथा नियमित रूपमा कसैलाई दिने कसैलाई नदिने भन्ने चाहिँ हामीले त्यसो गरेका छैनौँ।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, दोहनलाई रोक्नु र यदि त्यस्ता गतिविधिमा संलग्न छ भने कानुनी दायरामा ल्याउनु पर्ने प्रहरीको दायित्व पनि छ। हालसम्म जस्तै खोला जन्ने, दोहन गर्ने त्यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउनु भएको अवस्था छ के छ?
यो नदीजन्य पदार्थको उत्खननको कुरा गर्नुभयो होला यहाँले। यसमा हामीले करिब करिब 30 लाखभन्दा बढी गाउँपालिका नगरपालिकामा त्यस्ता किसिमका व्यक्ति र सवारी साधनलाई हामीले पक्राउ गरेर बुझाएको कारणले गर्दा गाउँपालिकाको नियमअनुसार करिब करिब 31 लाख बराबरको राजस्व सङ्कलन भएको तथ्याङ्क देखिएको छ। यसमा 82वटा सवारी साधनलाई हामीले नियन्त्रणमा लिएर बुझाएका छौँ र 23 जना व्यक्तिहरूलाई पनि पक्राउ गरिएको अवस्था हो र उहाँहरूलाई पनि कानुन बमोजिम कारबाही गरेको अवस्था हो। तर यद्यपि यति हुँदाहुँदै पनि 100% नियन्त्रण भयो भनेर म दाबी गरिराखेको छैन। केही
कति बेला चाहिँ प्रहरीको आँखा छलेर पनि
प्रहरीको आँखा छल्ने कामै हो उहाँहरूको, पर छल्नुहुन्छ। तर यति हो कि उहाँहरूले हाम्रो निगरानीबाट बस्न गाह्रो छ। तर केही यदाकदा यस्ता घटनाहरू नभएका होइनन्।
घटना हुने बित्तिकै त्यहाँ चोरी तस्करी गर्न खोज्दाखेरि हामीलाई सूचना पनि आउँछ। प्रहरी एक ठाउँमा इन्भल्भ भइराखेको हुन्छ काममा, त्यो बेलामा फेरि त्यहाँ पुग्दा पुग्दै उहाँहरू फरार भइसकेको अवस्थाले गर्दा केही घटनाहरूमा बचिराखेको पनि हामीले महसुस गरेका छौँ।
रूपन्देही जिल्लामा 16वटा पालिका छन्। 16वटा पालिकाले जब जब आर्थिक वर्ष सकिने अवस्था हुन्छ तब ठेक्का प्रक्रियालाई अगाडि बढाइरहेको अवस्था छ। केही स्थानीय तहहरूले त ठेक्का लगाएर उत्खननका कार्यहरू सुरु गरिरहेको अवस्था पनि छ। यहाँनिर राज्यको सम्पत्ति संरक्षण गर्नुपर्ने सबैको दायित्व हो। यहाँहरू जिल्ला सुरक्षा समितिसँग पनि इन्भल्भ भएर बेला बेलामा सिडिओ साहब, जिल्ला समन्वयका प्रमुखहरूसँग पनि नियमित रूपमा यहाँहरूको गस्ती अनुगमन त भइरहेको अवस्था पनि हुनसक्छ। तर राज्यको सम्पत्ति यसरी दोहन हुन्छ जो यहाँहरूलाई पनि थाहा हुँदैन। तर यहाँहरूमाथि के प्रश्नहरू पनि आउँछ भने कतै जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सम्बन्धित पालिकाहरूको एउटा राम्रै नेक्सस हुन्छ र त्यो कारणले गर्दा बढी यी खोलाजन्य नदीजन्य पदार्थहरू चाहिँ बढी चोरी चाहिँ हुँदाखेरि सम्बन्धित निकायहरू मुखदर्शक भएर बस्छ भन्ने आरोप चाहिँ विगतदेखि यहाँहरूले खेप्दै आउनु पनि भएको अवस्था छ। अहिलेको अवस्थामा के छ? यही अवस्थाले जाने हो कि यहाँहरूको सुरक्षा रणनीति के छ?
यो नदीजन्य पदार्थहरूमा अत्यन्तै दोहन भयो, सम्बन्धित निकायले यसमा चासो राखेन, अनुगमन गरेन भन्ने कुरामा सत्यता छैन। यो वर्ष रूपन्देही जिल्लामा खोला नाला खुलेन, खोला नालामा ठेक्का प्रक्रिया अगाडि बढेन भन्ने खालको विषयहरू उठिरहेछ र यहाँ भइराखेका निर्माण व्यवसायहरूले चाहिँ हामीले सामग्रीहरू पाएनौँ, छिटो चाहिने ठेक्कापट्टा भएर त्यो सामग्रीहरू सम्बन्धित ठेकेदारहरूले चाहिँ उत्खनन गरेको भए हामीले खरिद गरेर त्यसलाई सडक र अन्य निर्माण कार्यमा प्रयोग गर्थ्यौँ भन्ने खालको कुरा हामीलाई आइरहेको छ। विगतमा कस्तो भयो के भयो भन्ने कुराको छानबिन भइराखेको पनि छ र यो वर्ष कुनै ठाउँमा पनि त्यसरी संस्थागत रूपमा कसैको मिलेमतोमा गैर कानुनी क्रियाकलाप भइरहेको छ भनेर मलाई विश्वास छैन र यस्ता किसिमका क्रियाकलाप गर्ने व्यक्तिहरूलाई छानबिन हुने नै छ, त्यसमा कुनै दुविधा कसैले पनि नलिँदा हुन्छ। तर यहाँ के भइराखेको छ भने पहिला पहिला यस्तो किसिमको क्रियाकलाप भएको थियो, त्यो बेलामा कसैले केही फाइदा लिएका व्यक्तिहरू पनि थिए होलान्। यो वर्ष त्यस्तो किसिमको फाइदा लिने अवस्था नभएको हुनाले ती व्यक्तिहरूले अतिरञ्जित तरिकाले नभएको कुरालाई पनि प्रचार प्रसार गर्ने, अफवाह फैलाउने लगायतको क्रियाकलाप भएको मैले महसुस गरेको छु। र थोरै समस्या के आइराखेको छ भने स्थानीय बासिन्दाहरूको जमिनमा पनि कुनै कुनै ठाउँमा उत्खनन भयो कि भनेर केही व्यक्तिहरूले प्रश्न गरेको मैले सुनेको छु। त्यो कुराको पनि छानबिन हुँदैछ। अन्यथा खोला नालामा सबै मिलेर उत्खनन गरे भन्ने यो कुरा काहीँ हुनै सक्दैन। भएछ भने सम्बन्धित व्यक्तिहरूमाथि छानबिन हुन्छ, कारवाही हुन्छ।
र तपाईँका माताहरूलाई निर्देशन चाहिँ यो विषयमा के दिन चाहनुहुन्छ?
मातहतलाई त हामीले पटक पटक के भनिराखेका छौँ भने कुनै पनि खोला नालामा ठेक्का भयो भने त्यो ठेक्का कति दिनसम्मको हो, कति घनमिटर उत्खनन गर्नुपर्ने हो, त्यो उत्खनन जति घनमिटर त्यहाँबाट उत्खनन हुनुपर्ने हो त्यो बाहेक 1 किलो पनि बाहिर नजाओस्। र तपाईँहरूले प्रहरी कर्मचारीले पनि स्थानीय निकायसँग समन्वय गरेर, स्थानीय इन्जिनियरहरूसँग समन्वय गरेर बेला बेलामा नाप जाँच गर्दै गर्ने भन्ने कुरो छ। जस्तो 10 दिनको ठेक्का भयो भने करिब करिब 5 दिन खनिसके पछाडि नाप्ने।
जस्तै त्यति बेला कस्ता कस्ता समस्याहरू आउँदो रहेछ भने रेखाङ्कनभन्दा बाहिर रेखाङ्कन गरेर चाहिँ उत्खनन गरिदिने, जति स्क्वायर फुट हो त्योभन्दा बढी खनिदिने, सवारी साधनको अनुमति लिनुपर्छ त्यो सवारी साधनहरू भारतीय गाडीहरू प्रयोगमा आउने, त्यसमा नम्बर प्लेट नहुने, एक्साभेटर टिप्परहरूमा यिनीहरूमा नआउने, अनि खोलाबाट निश्चित मापदण्ड होला यति मिटर यति किलोमिटरमा चाहिँ डम्पिङ गर्ने साइट बनाउनु पर्ने, त्यो पनि नहुने, खोलाबाटै चुहाउँदै चुहाउँदै क्रसरमा लैजाने, यस्ता विविध समस्याहरू चाहिँ देखिने गरेको देखिन्छ। यहाँहरूको निर्देशन, यहाँहरूको निगरानी बढी भइदियो भने मेरो इन्टेन्सन र आम नागरिकलाई मैले प्रतिनिधित्व भएर बोलिराख्दाखेरि खास गरी राज्यको सम्पत्ति, राज्यको यी सम्पत्तिहरू दोहन नहोस्, चोरी पैठारी नहोस् भन्ने मात्रै हो। यहाँहरूको
तपाईँले उठाएको चासो अत्यन्तै राम्रो हो। यो चासो तपाईँको मात्र नभएर नेपाल प्रहरीको, नेपाल सरकारको हो। यसमा हामी तपाईँसँग सहमत छौँ। विगतमा यस्ता किसिमका गैरकानुनी क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कारबाही हुँदैछ, छानबिन हुँदैछ। यहाँ रूपन्देहीले पनि समिति गठन गरेर पुरानो कुराहरूको पनि छानबिन गरिराखेको छ, सम्बन्धित निकायले गरिराखेको छ, जिल्ला वन कार्यालयले पनि अनुसन्धान गरिराखेको छ, त्यसै गरेर जिल्ला समन्वय समितिले पनि अनुसन्धान गरिराखेको छ, जिल्ला प्रशासन कार्यालयले पनि विगतका घटनाहरूको अनुसन्धान गर्दैछ। यो वर्ष त घटना घट्ने भन्ने यस्ता किसिमका गैरकानुनी क्रियाकलापमा संलग्न हुने कुरा त कसैले सपनामा पनि देख्नु भएन। त विगतमा पोहोर साल परार साल गरेका कुराहरूको पनि यहाँ छानबिन भइराखेको छ।
छानबिन।
त्यो भएपछि अब छानबिन भएर कतिपय त दायरामा पनि आइसक्नु भएको छ। त्यो भएको हुनाले पोहोर साल यस्तो भएको थियो भनेर त्यो मनका लड्डु भिरसँग खाने जस्तो काम कसैले पनि गर्नु भएन। कानुनको दायरामा आइन्छ, सजाय हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो कानुनले पनि दण्डित गरेको जातीय छुवाछुत तथा जातीय भेदभावका केही परिघटनाहरू विगतका दिनमा रूपन्देहीमा नघटेका होइनन्, घटेका हुन्। तर तपाईँ आए लगत्तै यो सम्बन्धी मुद्दा उजुरीहरू केही परेका छन्?
यो सम्बन्धी उजुरी मलाई परेको छैन, त्यसरी फर्मली परेको छैन, इन्फर्मली पनि मेरो नोटिसमा छैन। तर जिल्ला प्रहरी कार्यालयमा जातीय भेदभाव नहोस् भन्नका लागि छुट्टै एउटा डेस्क पनि स्थापना भएको छ। त्यहाँ प्रहरी कर्मचारीहरू पनि कार्यरत हुन्।
दलित सेल।
हजुर, प्रहरी कर्मचारीहरू कार्यरत पनि हुनुहुन्छ। त्यसमा यो समुदायसँग सम्बन्धित कर्मचारीहरू पनि त्यहाँ खटिनु भएको छ, जिम्मेवार अधिकृत हुनुहुन्छ त्यहाँ, ताकि यो समुदायमा यस्ता किसिमका विभेद भयो भने उहाँहरूलाई अझ बढी मनैदेखि थाहा हुन्छ र मनैदेखि अनुसन्धान गर्न पनि सहज हुन्छ भनेर त्यो समुदायका व्यक्तिहरू, अफिसरहरू, हाम्रो जिम्मेवार अफिसर फेरि खटिएका छन्। त्यो भएको हुनाले यो विषयमा हामी अत्यन्तै संवेदनशील छौँ। नेपाल प्रहरी, नेपाल सरकार संवेदनशील छ। त्यसमा रूपन्देही प्रहरीले जातीय विभेद गर्ने व्यक्तिहरूलाई कुनै किसिमको कम्प्रोमाइज गर्दैन। यो मानवता विरोधी अपराध हो भन्ने कुरामा हामीलाई जानकारी छ।
कतिपय कुराहरू रूपन्देही जिल्लामा जिल्लाको एसपीले मात्रै चाहेर हुँदैन, कार्य सम्पादनको हिसाबले यहाँ लगायत यहाँका मातहतले राम्रो काम गरिदियो भने नेपाल प्रहरीले श्रेय लिने अवस्था रहन्छ। राम्रो काम गर्नेलाई पुरस्कृत र गलत गर्ने प्रहरी कर्मचारी भए पनि दण्डित गर्नु भएको छ कि भएको छैन?
पुरस्कृत गर्ने कर्मचारीहरू पनि छन्, दण्ड पाउने कर्मचारीहरू पनि छन्। तर तुलनात्मक रूपमा हामीले प्रहरी कर्मचारीलाई कम दण्ड दिएको जस्तो देखिन्छ विगतका तुलनामा म आइकन। विशेष गरेर मैले प्रहरी कर्मचारीहरूलाई सम्झाइ बुझाइ गर्ने, उहाँहरूले गल्ती गर्नुभन्दा अगाडि नै नोटिस गरेर उहाँहरूलाई सुधारमा लैजाने, नोटिस नगर्ने, घटना प्रहरीले गैरकानुनी क्रियाकलाप गरिसक्यो, काम बिगारिसके पछाडि चाहिँ उसलाई कारबाही गरेर त्यो कुनै बहादुरी हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले हरेक प्रहरीलाई नो your officer भन्छ। हरेक प्रहरी कर्मचारीलाई कार्यालय प्रमुखले र अन्य कर्मचारी, सिनियर प्रहरी कर्मचारीहरूले नजिकबाट उहाँहरूलाई निहालेको खण्डमा प्रहरी कर्मचारीलाई कारबाही गरिहाल्नुपर्ने अवस्था चाहिँ कमै आउँछ। त्यो अनुसार हामीले नजिकबाट निहालेका छौँ र यो 4 महिनाको दौरानमा म आइकन यो 4 महिनाको दौरानमा 2 जना प्रहरी कर्मचारीलाई कारबाही भएको छ भने करिब करिब 300 जना प्रहरी कर्मचारीहरू प्रशंसा पत्र पाउनेदेखि लिएर पुरस्कृत हुने कामहरू भएका छन्।
अब हामी कार्यक्रमको अघि पनि मैले भने अन्तिम अन्तिमतिर पनि छौँ। जति बेला पनि प्रहरीलाई हामीले टोकस्छौँ, मैले सामान्य भाषामा भन्छौँ, प्रहरीले यो गर्दैन त्यो गर्दैन भन्ने पनि भन्छौँ, तर प्रहरीको समस्या कसले बुझिदिने? मिडिया नै छ, अन्य निकाय पनि होला। यो विषय चाहिँ अलिकति मैले हाइलाइट गरेर चाहिँ बोल्न चाहन्छु र भन्न सोध्न चाहन्छु। नेपाल सरकारले आगामी बजेट चाहिँ प्रस्तुत गर्ने क्रममा छ, नीति तथा कार्यक्रमको त्यसको चर्चा, यसको बहस चलिरहेको अवस्था पनि छ। कस्तो खाले बजेट ल्याउला त्यो नागरिक र देशको हितमै ल्याउला भन्ने पनि हो। तर हरेक दुःख र सुखमा नेपाल प्रहरीलाई हामीले सम्झिने, नेपाल प्रहरीको सेवा सुविधामा हामी किन राज्य चाहिँ यसमा किन चासो दिँदैन? उही पहिले नै तर्जुमा गरेका ती सेवा सुविधामै अहिलेका प्रहरीहरू बस्नुपर्ने अवस्था पनि छ। प्रहरीप्रतिको आकर्षण पनि घटेको छ सेवा सुविधाको कारणले गर्दा। प्रहरीमा हुनसक्छ नि त, यहाँ लगायत यहाँका माताहतहरूलाई पनि सेवा सुविधामा केही वृद्धि आओस् भन्ने चाहना छ कि छैन?
पक्कै पनि राष्ट्रसेवक सबै कर्मचारीहरूलाई आफ्नो सेवा सुविधा वृद्धि भएको खुसी नै लाग्दछ र वर्तमान सरकारले प्रहरी लगायत सम्पूर्ण कर्मचारीहरूलाई प्रोत्साहित गर्ने काम गरेको हामीले महसुस गरेका छौँ र हामीलाई विश्वास छ केही न केही हदसम्म प्रहरीका र अन्य कर्मचारीका सेवा सुविधामा पक्कै पनि वृद्धि हुनेछ भन्ने हामीलाई आशा छ।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि समग्र शान्ति सुरक्षाको विषयमा र यहाँहरूले गरेका कार्य सम्पादनको विषयमा यहाँले बुँदागत रूपमा प्रश्न पार्ने गरी र आगामी सुरक्षा रणनीतिको विषयमा पनि यहाँले जुन किसिमको बाणी राख्नुभयो यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले मलाई पनि यो टेलिभिजनमा बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि राज्य टेलिभिजन र तपाईँ सुरेश परियारजीलाई हार्दिक धन्यवाद दिन्छु।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक जनक बहादुर शाही। आज हामी बीच हुनुहुन्थ्यो, उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने प्राविधिकज्यूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।